अब सुरु हुन गइरहेको छ श्री स्वस्थानी परमेश्वरी व्रत कथायमको 18 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, श्री महादेवले विष्णुलाई बिदा दिई जालन्धरसँग युद्ध गर्न जानुभयो। तब श्री महादेवको र जालन्धरको अघोरको संग्राम भयो। बिन्द्राले पतिव्रता धर्म विष्णुले नष्ट गरिसकेको हुनाले जालन्धर बलहीन भई श्री महादेवसित युद्ध गर्न नसकी आकाशमा गई माया युद्ध गर्न लाग्यो। श्री महादेवले पनि आकाशमा गई युद्ध गर्दा जालन्धरलाई बलहीन हुन गएको थाहा पाए। अब त विष्णुले बिन्द्राको सत्य डगाइसक्नुभएछ भन्ने बुझी आफ्ना हातमा रहेको त्रिशूलले जालन्धरलाई ताकी तीन आँखाबाट आगोको ज्वाला निकाली महाक्रोधित भई त्यस जालन्धरको छातीमा लाग्ने गरी प्रहार गर्नुभयो। श्री महादेवको त्रिशूलका वेदनाले जालन्धर मरी आफ्ना अन्तपुरको चोकका बीचमा ठुलो आवाजमा गरी गिर्यो। त्यो आवाज सुनि बिन्द्राले के को आवाज पायो भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धरको मरेको देहदेखि अनेक तरहसँग विलाप गर्न लागिन्। हे स्वामी, यस्ता अवस्थामा मलाई एक्लै छोडी तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा आज तपाईँको यो अवस्था भयो। तपाईँ बिना मेरो यो प्राण कसो गरी राखुला? तपाईँ जहाँ जानुभयो म पनि उहीँ जान्छु भनी केश फिजाई विष्णुका मुखमा हेरी भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छल गरी मेरो पतिव्रता धर्म नाश गराइदिँदा आज मेरो स्वामीको यो अवस्था भयो। अब तिमीलाई श्राप दिन्छु, तिमीले झार हुन परोस्, घाँस हुन परोस्, कल्प वृक्ष भइरहनु परोस्, ढुङ्गी भइरहनु, ढुङ्गो भइरहनु परोस्, यति चार थोक तिमीलाई श्राप दिए भनी विष्णुलाई श्राप दिई जालन्धरसँग सती भई बिन्द्राले पनि आफ्नो प्राण छोडिन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप गरेको हुनाले त्यो श्राप विष्णुलाई लाग्यो र झार हुनु परोस् भनेकोमा तुलसी हुनु पर्यो, घाँस हुनु पर्यो, घाँस हुनु परोस् भनेको हुनाले कुश हुनु पर्यो, कल्पवृक्ष हुन परोस् भनेको हुनाले पिपलको रुख हुनु पर्यो, डुङ्गो हुनु परोस् भनेको हुनाले शालिग्राम भइरहनु भयो। यस अर्थले तुलसी, कुश, पिपल, शालिग्राम नारायण हुन् भनी सकलले पूजा गरेको हो। पतिव्रता धर्म भनेको बडो ठुलो धर्म हो। यसको महिमा वर्णन गरी असाध्य साध्य छैन। तहाँ उपरान्त विष्णुले श्राप लाई श्री महादेवसित गई सबै वृत्तान्त कही अब बिन्द्राले श्राप मोक्ष गर्न जान्छु भनी बिदा भई तुलसी, कुश, पिपल र शालिग्राम भइरहनुभयो। विष्णु गएपछि श्री महादेवले वृषमाथि सवार भई ब्रह्मादि देवताहरू अघि पछि लगाई नाना वैद्य बजाई अप्सराहरूले नाची गन्धर्वले गाई पुष्पवृष्टि गर्दै ठुलो समारोहका साथ कैलाशमा प्रवेश गर्नुभयो र प्रथम गण समेत भई शिवशक्ति स्वरूपले रहनुभयो। देवताहरू पनि श्री महादेवसित विदा भई आफ्ना आफ्ना लोकमा गई परम आनन्दले रहे। हे अगस्त्य मुनि, यति स्वर्गका कुरा कहे, अब पातालका कुरा कहन्छु, तपाईहरू एकाग्र भई सुन्नुहोस्। एक समय अश्वत्थामा ऋषि श्री पार्वतीका आज्ञाले सप्त पातालको मूल रसातलमा पुगे। कस्तो पाताल भने सूर्यको तेज जस्तो राजोल्यामान तेज भएको नाना रत्नले जडाउ गरी बनाएको सुवर्णको पुरीमा असंख्य सम्पत्ति भएको शेषनाग, तक्षकनाग, कर्कटनाग, पद्मनाग, शङ्कलनाग, कुलीनाग, वरुण नागले बसिएका नागिनीहरू पनि हिरा मोती माणिक इत्यादि जडेका गहना र उत्तम उत्तम वस्त्र पहिरी ऊ भन्दा ऊ राम्री भइरहेका यस्ता पुरीमा पुगी शेष नागका घरमा गई, हे शेषनाग, श्री पार्वतीका आज्ञाले स्वस्थानी परमेश्वरीको व्रत गराई यहाँ जो दुखी छन्, जो दरिद्र छन्, त्यसकन उद्धार गर्न आएको हुँ। यहाँ कोही दुखी छन् के बताउनु हवस् हवस् भने। अश्वत्थामा ऋषिको कुरा सुनि शेषनागले, हे अश्वत्थामा ऋषि, यहाँ त्यस्ता दुखी छैनन्। बस वनका बीचमा शङ्खचूड नाग, कृपादत्त नाग, धृतराष्ट्र धृतराष्ट्र नागको घर छ, तिनका स्त्रीहरू दुःखमा छन्, त्यहाँ गई सोधे भने अश्वत्थामा ऋषि त्यहाँबाट उठी नागिनीहरू भएका ठाउँतिर गई। शङ्खचूड नागकी श्री हिरावती, रत्नचूड नागकी श्री रत्नावती, कृपादत्त नागकी श्री मृगावतीहरूले श्री पुरुष अन्योन्य कि मृगावतीहरूले श्री पुरुष कि हिरावती, रत्नाचूड नाग की श्री रत्नावती, कृपादत्त नाग की श्री मृगावतीहरूले श्री पुरुष अन्योन्य प्रतिले रहँदा पनि अत्यन्त दुःख पाएका र घरमा अड्न नसकी शङ्खचूड, कृपादत्त, धृतराष्ट्र नागहरू परदेश गई धेरै कालसम्म नआउँदा नागिनीहरूले अब के गरौँ, कता जाउँ भनी मतो गरी घर छाडी वनमा आई दुःख गरी बसेको 12 वर्ष बितेर पनि नागले नागिनीको, नागिनीले नागको खबर लिन नसक्दा साह्रै विमल भई बसेका थिए। अश्वत्थामा ऋषिले त्यस्ता दुःखका समुद्रमा डुबिरहेका नागिनीहरूलाई खोजी हपार्दै जाँदा नागिनीहरूले सुनेर को हपार्छ भनी गुफादेखि निस्की हेरेर अश्वत्थामा ऋषिलाई देखि, हे अश्वत्थामा ऋषि, आज हाम्रो घरमा के कामले आउनुभयो भनी सोधे। अश्वत्थामा ऋषिले, हे नागिनी हो, पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन्, जसका स्त्री छैनन्, तिनलाई उद्धार गर्न भनी आएको हुँ भनेको वचन सुनि नागिनीहरूले मनमा आनन्द मानी आसनमा बसाई, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्री पनि छौँ, पापी पनि छौँ, सन्तान पनि छैनन्, पुरुष पनि छैनन् भनी नागहरू परदेश गएको आफूहरूले दुःख पाएको कुरा सुनाए। ती नागिनीहरूको कुरा सुनि अश्वत्थामा ऋषिले, हे नागिनी हो, तिमीहरूको एकचित्त भई सुन, तिमीहरूले एकचित्त भई सुन, म त्यस व्रतको सम्पूर्ण विधि बताउँछु भनी सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको सविस्तारले बताई त्यसको विधि पनि बताउन लागे। पौष शुक्ल पूर्णिमाका दिनदेखि गोडाको नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एकचित्त गरी मेरो फलानुकामना सिद्ध होस् भनी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, पूर्णचन्द्रलाई बत्ती बाल्नु, श्री स्वस्थानी परमेश्वरीको कथा नित्य सुन्नु र माघ शुक्ल पूर्णिमाका दिनदेखि अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 यज्ञसूत्र, अष्टोत्तर 100 पान, अष्टोत्तर 100 गुटका सुपारी, अष्टोत्तर 100 नाना जातका फलफुल सगुन समेत नाना उपचार तयार गरी आशिषमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, श्री खण्ड रक्त चन्दन सिन्दुर फुल धूप नैवेद्य वस्त्र भेटी चढाउनु, अर्घ्य लिनु, ध्यान जप गर्नु, वहाँपछि प्रसाद झिक्नु र अष्टोत्तर 108 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 गुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष पनि नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामना गरी आफूले व्रत गरेको छ मेरो त्यो कामना सिद्ध होस् भनी गङ्गाजीमा लगी बगाइदिनु, 100 रोटी आफूले फलाहार गर्नु, राति जागराम गर्नु, यसले तिमीहरूको दुःख नाश होला। नागहरू पनि आइपुगुन्, यसमा अन्यथा नमान। यति अब अश्वत्थामा ऋषिले भनेपछि नागिनीहरूले बहुत खुसी भई, हे अश्वत्थामा ऋषिजी, हामी स्त्री जातिलाई यस्तो ज्ञान कहाँ होला, तपाईले बसी त्यो व्रत गराई हामी अज्ञानीहरूलाई उद्धार गरी जानु हवस् भनी घरमा डाकी लगी श्रद्धापूर्वक भोजन गराई घरमा राखे। ताहाँपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र विधिपूर्वक व्रत प्रारम्भ गरी महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा गरे। पूजा सकेपछि अश्वत्थामा ऋषिले, हे नागिनी हो, अब अर्घ्य दिई ध्यान जप अष्टोत्तर पाठ गर भने। नागिनीहरूले अर्घ्य दिई अञ्जली बाँडी, हे ईश्वरी, हामी पापिनीको पूजादेखि सन्तोष भई यस दुःखका समुद्रदेखि पार गर्नु हवस् भनी स्तुति गरे। अकस्मात पूर्व दिशाबाट हजार सूर्यको जस्तो तेज भएको श्री स्वस्थानी परमेश्वरी प्रत्यक्ष भई, हे भक्तवन हो, तिम्रो भक्तिदेखि म सन्तोष भए, वरदान देऊ भन्नुभयो। ईश्वरीले आज्ञा गरेको सुनि नागिनीहरूले, हे ईश्वरी, हाम्रो दुःख नाश हवस्, हाम्रा स्वामी नागहरू चाँडै आइपुगुन् भनी वर मागेर ईश्वरीले तथास्तु भनी वरदान दिइन्।
दिनुभयो, अन्तर्ध्यान हुनुभयो। तब नागिनीहरूले प्रसाद छिट्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले नागहरू पनि आइपुगेर नागिनीहरूले मनमा अति आनन्द मानी धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भनी अति आनन्द मानी धन्य धन्य श्री स्वस्थानी भनी प्रसादको 8 चेता, 8 रोटी, 8 बेली पुष्प, 8 यज्ञ, 8 यज्ञ सूत्र, 8 पान, 8 गुटका सुपारी सगुनका समेत आफ्ना आफ्ना पतिलाई दिई परम प्रणाम गरी अस्वस्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई। तब अस्वस्थामा ऋषि नागिनीहरूसित विदा भई नागिनीहरू पनि आफ्ना आफ्ना आश्रम गई। त्यस दिनदेखि सम्पत्ति पाई परम आनन्दले रहँदा भए। इति श्री संस्करण पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायम्।